राष्ट्रिय मानवाधिकार आयोगले 6 महिना लगाएर फेरि एकदमै सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो जिम्मेवारी पुरा गरेको छ। आयोगले खालि अनुसन्धानको लागि अनुसन्धान मात्रै होइन, बैठकबाट पारित गरेको कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। र आजै यो पारित गरेको रिपोर्टको सिफारिसलाई प्रधानमन्त्री कार्यालयमा पठाउने तयारी पनि भइरहेको छ पनि म भन्न चाहन्छु। तर प्रश्न हामी सबैलाई छ। के प्रश्न भने विगतका जस्तै राष्ट्रिय मानवाधिकार आयोगले पठाएका सिफारिसहरू कागतमा र फाइलमा मात्रै सीमित नहोस् अथवा हुन्छ भन्ने प्रश्न चिन्ह तपाईँ हामी सबैलाई छ। मलाई लाग्छ आज उपस्थित सम्माननीय सभामुखज्यूले पक्कै पनि यस सरकार यो सिफारिसलाई कार्यान्वयनमा लान्छौँ भन्ने प्रतिबद्धता हामीलाई जाहेर गर्नुहुन्छ भन्ने म आशा पनि राख्दछु। मानवाधिकार आयोगलाई केवल घटना घटिसकेपछि अनुसन्धान र अनुगमनमा मात्रै सीमित नराख्नको लागि आयोगमा अझै धेरै अधिकार कर्मीहरू र विभिन्न समुदायमा बसेर काम गरेका मानवाधिकार कर्मीहरू र विशेष गरी मानवाधिकार रक्षक र ग्लोबल अलायन्स अफ एनएचआरआईले पनि आयोगको क्यापेसिटी एसेसमेन्टबाट दिएको 5वटा दिएको मुख्य रेकमेन्डेसन अन्तर्गत एउटा रेकमेन्डेसन आयोगमा अझ बढी महिला आयुक्त चाहिन्छ भन्ने रेकमेन्डेसन चाहिँ एकदमै जरुरी भएको र मैले आफूले पनि आवश्यकता महसुस गरेको कुरा म यहाँहरू सबैलाई अवगत गर्न पनि चाहन्छु। किनकि पहिला पहिला मानवाधिकार भनेको उल्लङ्घन भनेको सडकमा, जेलभित्र, द्वन्द्वको बेलामा अथवा घरभित्र आदिमा हुने गर्थ्यो भने अहिले तपाईँ हामी सबैको हातमा लिएको मोबाइलको स्क्रिनबाट पनि धेरै मानवाधिकार हननहरू भइरहेका कुराहरू आयोगमा आएका रिपोर्टले पनि पुष्टि गर्दछ। त्यसैले पनि राष्ट्रिय मानवाधिकार आयोगको भूमिका एकदमै महत्त्वपूर्ण छ। तर आयोगको संस्थागत संरचना, कार्यान्वयन प्रक्रियालाई अझै सुदृढ बनाउन सके मात्रै सरकारले पनि मानवाधिकारप्रति प्रत्याभूति गरेको छ, जिम्मेवारी लिएको छ भन्ने कुरालाई सबैले अनुभूति गर्न पाउँछन् भन्ने कुरा पनि म यहाँ प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, हामी आयोगमा आएको 5 वर्ष कम्प्लिट भयो। 5 वर्षमा धेरै प्रधानमन्त्रीज्यूहरू फेरिनुभयो, धेरै सरकारहरू बदलिनुभयो, धेरै प्राथमिकता पनि बदलियो। मानवाधिकार आयोगलाई तर स्वायत्त र संस्थागत सुदृढ गराउने कुरामा सधैँ नै निराशा नै भइरहेको छ। यो ठाउँमा उभिएर भत्केको घर अगाडि पालमा बसेर कार्यक्रम गर्नु परेको आयोग मात्रै एउटै त्यस्तो भवन हो जसको संस्थागत संरचनालाई सरकारले बेवास्ता गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मलाई लाग्छ अहिलेको वर्तमान सरकारले मानवाधिकारको कुरालाई खालि भाषण र घोषणापत्रमा मात्रै सीमित नराखेर सामाजिक दायित्वलाई पनि विश्लेषणात्मक भएर काम गरोस् भन्ने पनि म शुभकामना सभामुख महोदयको तर्फबाट दिन पनि चाहन्छु। किनकि भर्खरै भएको मन्त्रालयको पुनर्संरचनात्मक कार्यमा हेर्ने हो भने पनि वर्षौँदेखि रहेको र राज्यमा 10% जनसङ्ख्या रहेको ज्येष्ठ नागरिकको नाम नै मन्त्रालयबाट हटाउने पर्ने के कस्तो अवस्था थियो भन्ने कुराले पनि सरकारको कार्यशैलीप्रति प्रश्न चिन्ह खडा भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसको साथै सुकुम्बासी तथा आवासविहीन नागरिकहरूको व्यवस्थापनको राम्रो कार्यको थालनी हुँदाहुँदै पनि प्रक्रिया नपुर्याएर तथ्याङ्क विश्लेषण नै नगरी उनीहरूलाई हटाउँदाखेरि त्यहाँ धेरै बालबालिका, ज्येष्ठ नागरिक र बिरामीको दैनिकीमा असर परेकोले पनि र मानवाधिकार आयोगमा त्यस्ता धेरै घटनाहरू आएकोले पनि म सरकारलाई राष्ट्रिय उचित प्रक्रिया अवलम्बन गरी सो व्यवस्थापनको लागि सम्बोधन होस् भन्ने पनि मानवाधिकार आयोगको स्थापना दिवसको दिनमा यहाँ समक्ष राख्न पनि चाहन्छु। अन्त्यमा मानवाधिकार आयोगको स्थापना दिवसको अवसरमा उपस्थित सबैमा हार्दिक स्वागत गर्दै सम्माननीय सभामुखज्यू, आयोग संस्था मात्रै होइन, यो धेरैको आशा र भरोसाको केन्द्र हो। यसलाई जोगाउन सक्रिय भूमिका यहाँले पनि खेलिदिनुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
ज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय मानवाधिकार आयोगबाट जुन चाहिँ नेपाल सरकारलाई गरिएका विभिन्न सिफारिसहरू र राष्ट्रिय मानवाधिकार कार्ययोजनामा उल्लेख भएका विभिन्न कार्यक्रमहरू साथै व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि यो गरिमामय आजको यो राष्ट्रिय मानवाधिकार आयोगको सभा मार्फत चाहिँ म नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। मानवाधिकार सबैका लागि र सधैँका लागि मूल हो भन्ने मूल मान्यतालाई व्यवहारमा कार्यान्वयन गर्न राज्य, संसद, संवैधानिक आयोग, नागरिक समाज, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय समुदायसँग थप सहकार र विश्वास र उत्तरदायित्व बढाउन आवश्यक छ। लोकतान्त्रिक मूल्य, विधिको शासन, अभिव्यक्ति स्वतन्त्रता, नागरिक सहभागिता तथा नागरिक समाजको स्वतन्त्र र सुरक्षित वातावरण बिना मानवाधिकारको वास्तविक प्रत्याभूति हुन सक्दैन। सरकारले सुशासन, सेवा प्रवाह सुधार र संस्थागत शुद्धिकरणका क्षेत्रमा थालेको सकारात्मक प्रयासलाई हामी पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ। यद्यपि महिला, दलित, आदिवासी जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक, लैङ्गिक अल्पसङ्ख्यक, भूमिहीन, सुकुम्बासी, सीमाङ्कित समुदायको मानवाधिकार केवल राजनीतिक अधिकारमा सीमित नभई सामाजिक, सांस्कृतिक तथा आधारभूत मौलिक हकको रूपमा सुनिश्चित गर्न र गहिरो रूपमा जोडिएको विषय हो भन्न बुझ्न पनि सरकारलाई अपिल गर्न चाहन्छौँ। यी अधिकारको संरक्षण, सम्वर्धन र प्रभावकारी कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो र सबै संवैधानिक निकायहरूको पनि प्रमुख दायित्वको रूपमा उजागर रहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। सरकारले गरिब, सुकुम्बासी र भूमिहीन नागरिकहरूको आधारभूत अधिकार सुनिश्चित नगरी बल प्रयोग गरेर बस्ती उठाउँदा विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूको बाँच्न पाउने र आत्मसम्मानसहितको जीवनयापन गर्ने अधिकार मात्र होइन, दीर्घकालीन रूपमा मानसिक असर समेत परेको विषयमा यस सभा मार्फत म सबैको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिला गरिब र असहाय नागरिकहरूको पक्षमा संवेदनशील बन्न म सभामुख महोदय मार्फत सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। आम मुलुक रूपान्तरणको चरणमा छ। जनताहरूले परिवर्तनको तीव्र आकांक्षा रहेका छन्। नयाँ प्रविधिको सदुपयोग गर्दै नागरिकले मानवाधिकारको वास्तविक अनुभूति गर्न सक्ने वातावरण निर्माण गर्नु सरकारको महत्त्वपूर्ण दायित्व रहेको छ। तर लोकतान्त्रिक प्रणाली, संवैधानिक मूल्य, स्थापित मान्यताभन्दा बाहिर गएर दिगो समाधान नहुने कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। हामी नेपाल सरकारलाई संविधान, विभिन्न ऐन कानुनको संशोधन प्रक्रिया पनि अगाडि बढिरहेको छ र अहिले केही संरचनाहरू पुनर्संरचना गर्ने तयारी पनि भइरहेको छ, खारिजीको प्रक्रिया पनि अगाडि बढिरहेको छ र पछिल्लो समयमा पर्याप्त छलफल र परामर्श नगरिकन कानुन निर्माण गर्दा, संरचनाहरू खारिज गर्दा यसले दीर्घकालीन असर गर्ने भएकोले सम्बन्धित तत्तत् सम्बन्धित नागरिक सङ्घ संस्थाहरूसँग समन्वय र पर्याप्त छलफलका लागि म अपिल गर्न चाहन्छु। विगत लामो समयदेखि गैर सरकारी संस्थाहरू नागरिक समाजसँग सम्बन्धित कानुन निर्माणका क्रममा नेपालको संविधानको धारा 17(2) घ ले प्रत्यापित गरेको सङ्घ संस्था खोल्ने, सङ्गठित हुने अधिकारलाई सम्मान गर्नुपर्ने विषयमा गम्भीर रूपमा नागरिक समाजले निरन्तर रूपमा ध्यान आकर्षण गरिरहेको छ। हामी सरकारसँग रूपान्तरण, सुशासन र उत्तरदायित्व एजेन्डालाई सहकार्य गर्न चाहन्छौँ, तर संविधान प्रदत्त मौलिक हकहरू खुम्च्याउने, नागरिकलाई सङ्गठन हुने अधिकार कुण्ठित गर्ने, नागरिक समाजको स्वतन्त्र भूमिकालाई सीमित गर्ने कुनै पनि प्रयास नगर्न गम्भीर रूपमा हामीले चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ र यस्ता कदम अगाडि नबढाउन पनि म नेपाल सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु। लोकतन्त्रको संस्थागत विकास, संविधान निर्माण तथा कार्यान्वयनप्रति शान्ति प्रक्रिया, सामाजिक न्याय र दिगो विकास लक्ष्यहरूलाई कार्यान्वयनमा नागरिक समाज र सामाजिक संस्थाहरूको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले गैर सरकारी संस्था महासङ्घ नेपाल तथा समग्र नागरिक समाजको तर्फबाट सरकारलाई अझ जिम्मेवार, समन्वयकारी, पारदर्शी र प्रभावकारी ढङ्गले अगाडि बढ्न अपिल गर्दछौँ। आजको यस महत्त्वपूर्ण अवसरमा हामी मानव अधिकारको संरक्षण प्रवर्धनका लागि अझ सशक्त, सहकार्य, जवाबदेही प्रतिबद्धताका साथ अगाडि बढ्न सबै पक्षलाई आह्वान गर्न चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।
Mr. Julian Silver, Deputy Resident Representative of the United Nations Development Program in Nepal, and to address the program on behalf of United Nations Resident Coordinator Office.
Nations Resident Coordinator, it's my honor to address this gathering on the occasion of the 26th anniversary of the National Human Rights Commission of Nepal. The National Human Rights Commission and its staff have demonstrated an unwavering commitment to the promotion and protection of human rights and to upholding the Paris Principles. The National Human Rights Commission of Nepal's consistent retention of its A status accreditation with the Global Alliance of National Human Rights Institutions stands as a testament to the Commission's credibility, independence, and dedication to international human rights standards. This status is not only a recognition of achievement, but also a reminder of the continued responsibility to uphold the Commission's constitutional mandate with integrity, impartiality, and accountability. It reflects the highest standards of independence and reinforces public trust and confidence in the institution. Distinguished guests, as we reflect on the journey of the NHRC, it is equally important to look ahead at a crucial time for Nepal.
The road forward calls for even stronger coordination and collaboration among constitutional bodies, commissions, communities, as well as deeper engagement with all three levels of government, which remain at the forefront of respecting, protecting, and fulfilling the human rights of all people in Nepal. Nepal has undergone significant change in recent years, reflecting growing public aspirations for accountable governance, transparency, access to quality public services, youth participation, and an end to impunity. These voices, expressed across society, demonstrate both frustration with long-standing challenges and hope for a more inclusive, just, and prosperous Nepal. As Nepal moves forward with renewed commitments to strengthening legislative frameworks and institutions, due process, broad consultation, and meaningful participation of stakeholders remain central to policymaking and legislative reform efforts. Such approaches are crucial to ensuring sustainable change and democratic resilience in a very uncertain world. Honorable Chairperson and Commissioners, I would like to acknowledge the Commission's diligence in addressing complaints and issuing recommendations on important human rights and policy issues. The Commission's investigation into the September protests is one example of the NHRC exercising its constitutional mandate with seriousness and professionalism. At the same time, investigations alone are not sufficient. Ensuring transparency, communicating findings to the public, and strongly advocating for the implementation of recommendations are equally essential to maintaining public credibility and trust. I would also like to take this opportunity to encourage the government of Nepal to further strengthen mechanisms that prioritize the implementation of NHRC recommendations. Such efforts would reinforce public confidence in the government's commitment to human rights. As of this year, only 15% of the NHRC's recommendations have been fully implemented. National human rights institutions are vital partners in advancing sustainable development, inclusive governance, and social justice. Strengthening the NHRC through adequate financial and human resources, as well as reimagining its institutional presence within Nepal's federal context, is essential for its effective functioning and, most importantly, its accessibility to all citizens. This collective effort will contribute to fostering a stronger culture of human rights across Nepal. Distinguished guests, past impunity contributes to present or future impunity. Nepal's efforts to advance justice, reconciliation, and human rights deserve recognition, particularly given the complexities of a post-conflict context. Important steps have been taken over the years to advance the transitional justice process, reflecting the government's continued commitment to addressing these sensitive and important issues. As these nationally led processes evolve, sustained dialogue and cooperation among all stakeholders will remain critical to ensuring their effectiveness and credibility. Ensuring that victims' voices are heard and that processes remain transparent, inclusive, and accessible will contribute significantly to lasting public trust and social cohesion. The United Nations, with humility and respect for national ownership, remains ready to continue supporting Nepal in advancing this shared commitment to human rights, justice, and dignity for all. Dear colleagues, the global human rights landscape is evolving rapidly, and traditional approaches alone are no longer sufficient. In this changing socio-political environment, the role of independent and impartial institutions is more important than ever. The NHRC Nepal must continue to remain vigilant, adaptive, and responsive to emerging human rights challenges, including those related to climate change, business and human rights, digital governance, misinformation and disinformation, and the rights of marginalized communities. At a time when human rights norms and principles are increasingly under scrutiny, or almost we could also say under threat globally, We must remember that human rights are not abstract concepts. They are lived realities that must reach everyone, especially those who have historically been excluded or unheard, including Dalits, people with disabilities, indigenous people, gender and sexual minorities, youth, and other marginalized groups. Nepal has also demonstrated important progress in women's leadership, and it is essential to sustain this momentum through strategic and inclusive efforts. The guarantees enshrined in Nepal's constitution regarding participation and meaningful representation are commendable and provide a strong foundation for inclusive democracy. The full realization of human rights for those most at risk of being left behind is fundamental both to the inclusive democratic vision embodied in Nepal's progressive constitution and in the UN Charter. Upholding and fulfilling human rights must ultimately translate into tangible improvements in people's everyday lives. Let us therefore today renew our collective commitment to the cause of human rights with courage, clarity, and compassion. The human rights ecosystem in Nepal can thrive only when institutions work together in synergy. Stronger engagement among the pillars of democracy represented here today, the legislature, judiciary, executive, constitutional bodies, civil society, grassroots organizations, and citizens themselves will undoubtedly make the Commission more relevant, vibrant, and impactful. On behalf of the UN Resident Coordinator and the UN Country Team in Nepal, thank you for the partnership to date, and we look forward to the next phase of our engagement. Thank you. धन्यवाद।
श्री डोल प्रसाद अर्यालज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
पुगेको उपलक्ष्यमा सबै विशिष्ट व्यक्तित्व तथा सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आयोगले स्थापना कालदेखि हालसम्म मानवाधिकार रक्षण गरी मानवाधिकार संस्कृतिको निर्माण गर्नमा आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको तथ्यलाई म विशेष रूपले स्मरण गर्न चाहन्छु। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नको लागि नेपाल सरकार तथा सार्वभौम सांसदलाई योजना बनाउन र त्यसको कार्यान्वयन गर्ने चरणमा समेत आयोगले पुर्याउँदै आएको सहयोगप्रति म आभार प्रकट गर्दछु। विश्वव्यापी रूपमा मानवाधिकारको रक्षा तथा प्रवर्धनका निम्ति नेपालले निर्वाह गर्दै आएको भूमिकालाई मूल्याङ्कन गर्दै राष्ट्रिय तथा राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति र प्रतिनिधित्वले स्पष्ट पारेको छ। नेपालले अल्पविकसित तथा भूपरिवेष्टित मुलुकहरू बीचको साझेदारी विकास र समृद्धिका पक्षमा विगतमा झैँ आफ्नो आवाज उठाइरहेको तथा सीमान्तकृत र जोखिममा रहेका समुदायका पक्षमा मानवाधिकार प्रवर्धनका दिशामा लागिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले स्थापना कालदेखि नै उच्च स्तरको कार्य सम्पादन गरिरहेकोले नेपाललाई मानवाधिकारको विषयमा अन्तर्राष्ट्रिय मञ्चमा उपस्थित हुन सहज हुने गरेको कुरा महत्त्वपूर्ण रहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको ख्याति बढेको छ। आयोगलाई सधैँ क श्रेणीमा कायम राखिराख्न आवश्यक पर्ने जुनसुकै सहयोग गर्न प्रतिनिधि सभाको सभामुख हैसियतले म सदैव तयार रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। सङ्घीय संसदले यसलाई प्राथमिकतामा राखेर आगामी दिनमा कार्य गर्ने कुराको यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। पेरिस सिद्धान्त अनुरूप स्थापित राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई कतैबाट आँच आउन नदिन हामी सदैव प्रतिबद्ध रहनुपर्दछ। राष्ट्रिय मानवाधिकार संस्था तथा संसदले मानवाधिकारका सम्बन्धमा गर्न सक्ने समन्वयलाई वैधानिकता दिन बनेको बेलग्रेड सिद्धान्त सन् 2012 को आधारमा संसद र राष्ट्रिय मानवाधिकार आयोगले नियमित र औपचारिक रूपमा काम गर्न सक्ने कुरालाई स्मरण गर्दै परस्पर समन्वयको आधारमा आगामी दिनमा कार्य हुने कुरामा म विश्वस्त छु। अन्तर्राष्ट्रिय मानवाधिकारका संयन्त्रहरू, विशेष गरी विश्वव्यापी आवधिक समीक्षाको चौथो चक्र मार्फत प्राप्त गरेका सिफारिसहरू तथा सन्धिजनित निकायहरूबाट प्राप्त सिफारिसहरूको समेत कार्यान्वयनमा संसदको तर्फबाट आफ्नो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्ध रहेको छु। मानव बेचबिखनको विषयमा संशोधनको मानव बेचबिखनको विषय सम्बोधनको लागि राष्ट्रिय मानवाधिकार आयोग र नागरिक समाजले चालेका कदमका लागि म प्रशंसा गर्न चाहन्छु। रोकथाम, संरक्षण र अभियोजनका क्षेत्रको महत्त्वपूर्ण प्रगतिका साथै नेपालले मानव बेचबिखन विरुद्ध सङ्घर्ष गर्ने ठोस प्रतिबद्धतालाई मूर्त रूप दिन राष्ट्रसङ्घीय अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिलाई पूरक आलेख पालेर्मो प्रोटोकलको अनुमोदन गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरी मानव बेचबिखनलाई उन्मूलन गर्न प्रतिबद्ध मुलुकको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरेको र यसको प्रभावकारी कार्यान्वयनले मानव बेचबिखन जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको रोकथाम तथा पीडकलाई दण्ड सजायको दायरामा ल्याउन सहज भएको छ। उक्त प्रोटोकल कार्यान्वयनमा ल्याउने सन्दर्भमा आवश्यक कानुन संशोधन मार्फत अगाडि बढाउनु पर्ने छ। यी ऐनहरूको संशोधन गर्ने र मानव बेचबिखन नियन्त्रणमा नेपालले गरेको कार्यले गर्दा अमेरिकी सरकारको मानव बेचबिखन विरुद्धको प्रतिवेदन टायर 2 वाच लिस्टबाट नेपाललाई हटाउने कुरामा म विश्वस्त रहेको छु। नागरिक र राजनीतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय लगायत कानुन कार्यान्वयन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध रहेका छन्। मानवाधिकार उल्लङ्घनका घटनाहरू न्यूनीकरण हुँदै गएका छन्। दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिनु पर्दछ। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्नका लागि सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्ध भएर काम गरिरहेका छन्। अपराधमुक्त समाज निर्माणका लागि नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानवाधिकार र मानवाधिकार रक्षकहरूको सहयोगको अपरिहार्यता रहेको कुरा स्मरण गर्न चाहन्छु। मौलिक हक कार्यान्वयन गर्नको लागि बाँकी रहेका कानुनहरू पनि प्राथमिकताका साथ निर्माण गर्दै जानुपर्दछ। कतिपय देशमा कामदारका रूपमा गएका नेपालीहरूले त्यहाँ विभिन्न खालका यातना भोगेको र शोषणमा परेको भन्ने खबरहरू सार्वजनिक हुने गर्दछन्। कतिपय अवस्थामा कामदारहरू न्यूनतम मानवाधिकारबाट समेत वञ्चित हुने गरेको र घरेलु कामदारहरू सबैभन्दा बढी जोखिममा पर्ने गरेका विवरणहरू सार्वजनिक हुने गरेका छन्। आप्रवासी कामदारहरूको समस्याहरूको समाधानका लागि विदेश स्थित कूटनीतिक नियोगहरूको क्षमता सबलीकरण गर्दै र अन्तर्राष्ट्रिय संस्थाहरू एनआरएनए लगायतसँगको सहकार्यमा नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयन गर्न सम्बद्ध पक्षलाई आग्रह गर्दछु। अन्तमा मानवाधिकार दूरदराजमा बस्ने विपन्न, असहाय, वृद्ध, अपाङ्ग, अशक्त, बालबालिका, सीमान्तकृत समुदायको पनि हो भन्ने कुरा हामी सबैले मनन गरौँ। आयोगले नागरिक तथा राजनीतिक अधिकारसँगै सीमान्तकृत वर्गका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्वर्धन र संरक्षणमा थप योगदान पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै 26औं स्थापना दिवसको उपलक्ष्यमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले मानवाधिकारको आज 26औं उत्सव मनाइरहँदा पछिल्लो समय हामीले विगतको लामो समयदेखि शङ्का गरेर आइरहेको र हामी विश्वास गर्न कठिन भएको अवस्थामा नेपालले एउटा नयाँ सुरुवात गरेको महसुस सङ्घीय संसदको सभामुख हैसियतले गरिरहेको छु। मलाई विश्वास छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले एउटै स्पिरिटमा, एउटै स्पिडमा संविधानलाई अक्षरशः पालना गरेर कानुनी राज्य निर्माण गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मलाई विश्वास छ, मानवाधिकार हनन शून्यमा पुग्नेछ र मानवाधिकारको हामीले गरेका यस्ता बहसहरूले पक्कै पनि एउटा निर्णायक मोड लिनेछ र यसको अर्थपूर्ण हुनेछ। त्यस कारणले म आशा गर्दछु र यहाँहरूलाई अनुरोध पनि गर्दछु, सरकार भर्खर निर्माण भएको छ, प्रतिनिधि सभाले कानुन निर्माणको क्रममा निश्चिन्त भएर यहाँहरूले साथ र सहयोग दिनुभयो भने हामी छिटो यो देशलाई सुहाउँदो, यो देशको नागरिकको हितमा मध्यनजर गरेर, स्टेक होल्डरहरूलाई साथमा लिएर, सबैसँग संवाद गरेर विगतका कानुनहरू कहाँ लेखियो, कसरी लेखियो, त्यो कसका लागि बनाइयो, ती कुराहरूलाई बिर्सेर आगामी दिनमा निर्माण गर्ने हरेक कानुनहरू जनताका लागि, राष्ट्रको लागि, राष्ट्रियताको विषयमा अन्तर्राष्ट्रिय कूटनीतिलाई समेत सम्बोधन हुने गरी निर्माण हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
श्री डोल प्रसाद अर्यालज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय मानव अधिकार आयोग 26 वर्ष पुरा भएको छ। आज यो विशेष दिनमा मानव अधिकार, समानता र न्यायको महाअभियानमा योगदान गर्दा गर्दै दिवंगत हुनुभएका मानव अधिकार कर्मीहरू र जेनजी आन्दोलन क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब हाम्रो मान्य सदस्य लिले थापाज्यूले भनिसक्नु भएको छ कि जेनजीको सम्बन्धमा तयार भएको रिपोर्टको हामीले हेरेर अन्त्य हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो यहाँहरू समक्ष आउने नै छ। मैले त्यस सम्बन्ध यति नै भन्न चाहेँ। सुन्दर, समुन्नत र सुसंस्कृत राष्ट्र निर्माणको पहिलो आधार अधिकार र दायित्वको सूचित प्रयोग र परिपालना हो। हामी सबैलाई आफ्ना स्थानबाट अधिकारको प्रयोग र दायित्वको निर्वाहमा थप जिम्मेदार बन्न आजको दिनले प्रेरणा गरोस् भन्ने मेरो हार्दिक कामना छ। विगतमा राजनीतिक अधिकार सम्बन्धी उजुरीहरू बढी हुने गरेकोमा हालका वर्षहरूमा आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, वातावरणको अधिकार, न्याय प्रशासन लगायतका विषयहरूका उजुरीहरू आयोगमा बढी दर्ता हुने गरेका छन्। आयोगले मानव अधिकारका विषयमा नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयनको स्तर सन्तोषजनक छैन। स्थापना कालदेखि हालसम्मको अवधिमा नेपाल सरकारबाट आएका 33.29% सिफारिसको मात्रै पूर्ण कार्यान्वयन भएको अवस्था छ। आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक पाइला चालेमा मात्रै कानुनी प्रशासनको प्रत्याभूति साथै मानव अधिकार संस्कृतिको निर्माण सम्भव हुनेमा दुई मत नहोला। Global Alliance of National Human Rights Institution ग्यानरीले मार्च 2025मा गरेको आवधिक मूल्याङ्कन अनुसार आयोगको स्ट्याटस कायम छ। यो उपलब्धि आयोगको एक्लै होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। यस उपलब्धिका लागि आफ्नो स्थानबाट गरेको योगदानका लागि म नेपाल सरकारको सराहना गर्दछु। Global Alliance of National Human Rights Institution ग्यानरीको Sub Committee on Accreditation एससिएबाट नियमित तथा विशिष्ट समीक्षा बाट निरन्तर आयोगको ऐन फेरि सिद्धान्त बमोजिम परिमार्जन गर्न आयोगको आर्थिक स्वायत्तता, फाइनेन्सियल अटोनोमी र आयोगलाई पर्याप्त स्रोत, एडिक्वेट रिसोर्सेस प्रदान गर्न सिफारिस हुँदै आएको छ। तथापि विगत लामो समयदेखिको निरन्तर प्रयास र पहलका बावजुद प्रस्तावित राष्ट्रिय मानव अधिकार आयोग ऐन अझै जारी हुन सकेको छैन। यसका कारण आयोगको कार्य प्रभावकारितामा नकारात्मक असर परिरहेको छ। म यसै मञ्चबाट आयोगको ऐन जारी हुने वातावरण निर्माणका लागि अब सम्माननीय म सभामुख हुनुहुन्न, तैपनि विशेष ध्यान आकर्षण गराउँछु। त्यसरी जारी हुने आयोगको ऐनलाई आयोगलाई अझ स्वतन्त्र, स्वायत्त र प्रभावकारी बन्न योगदान दिन सकेमा यसले मानव अधिकारको संरक्षण र संवर्धनमा बल पुग्ने मेरो विश्वास छ। विगतमा भएका सशस्त्र द्वन्द्वको कठिन समयमा समेत आयोगले अनेकौँ चुनौतीहरूको सामना गर्दै मानव अधिकारको संरक्षणको कार्य गरेको स्मरण गर्दछु। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको लागि पीडितहरूको न्याय र परिपूरणका विषयमा पनि आयोगले निरन्तर कार्य गरिआएको छ। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्ने गरी कायम गर्नुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। द्वन्द्वकालीन घटनाका पीडितहरूको न्याय प्राप्तिमा ढिलाई हुँदा त्यसबाट समयमै न्याय र परिपूरण प्राप्त गर्ने पीडितहरूको अधिकार हनन भइरहेकोतर्फ राज्य पक्षको ध्यान समयमै पुग्न आवश्यक छ। द्वन्द्वकालीन घटनाका उजुरीहरूको समयमा सम्बोधन गर्ने गरी तत्सम्बन्धी प्रक्रिया छिटो अघि बढाउन म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँदछु।
सन् 2021 देखि 2026 सम्मका लागि आयोगले तर्जुमा गरेको छैटौँ रणनीतिक योजना कार्यान्वयनको अन्तिम वर्षमा रहेको छ। यस योजनाले व्यावसायिक र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अनुगमन तथा जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। दिगो विकासका लक्ष्यहरू मानव अधिकारसँग अन्तर्सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धति अवलम्बन गरिनुपर्छ भन्ने आयोगको धारणा रहेको छ। नागरिक तथा राजनीतिक अधिकारहरूको तुलनामा अझै पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको प्राप्ति र प्रयोग सन्तोषजनक हुन सकेको छैन। यसका लागि राज्यले थप कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक छ। यसका साथै वातावरणीय न्याय, डिजिटल राइट्स, सीमान्तकृत समुदायको अधिकार, लैङ्गिक मूल प्रभावीकरणका विषयमा प्रभावकारी तौरबाट कार्य गर्न आवश्यक छ। आयोग यस कार्यका लागि नेपाल सरकारसँग हातेमालो गर्न तयार रहेको छ। बदलिँदो विश्व परिवेशमा व्यवसाय र मानवाधिकार जल्दो बल्दो विषय बनेको छ। व्यवसाय क्षेत्रको सुरक्षा र व्यवसायीहरूको बहस गर्नुपर्ने दायित्वलाई मानवाधिकारसित आबद्ध गर्न सकेमा मात्रै त्यसबाट व्यवसायी र सरोकारवालाको मानव अधिकारको सुनिश्चितताको लागि बल पुग्ने आयोगको विश्वास रहेको छ। लोकतन्त्रको सुसञ्चालन कानुनी शासनको अभावमा सम्भव छैन। लोकतन्त्रमा व्यक्तिभन्दा प्रक्रिया परिणाम महत्त्वपूर्ण हुन्छ। तसर्थ आगामी दिनमा राज्यका सबै निकायहरूले अझ बढी लोकतान्त्रिक आचरण र व्यवहार प्रदर्शन गर्न सकुन् भन्ने आयोगको सदिच्छा छ। आयोग स्वयं पनि यसका लागि निरन्तर क्रियाशील रहेको विषय यहाँहरू सबैमा विदितै छ। नेपाल सरकारबाट हालसम्म आयोगलाई प्राप्त सद्भाव सहयोगका लागि आभार व्यक्त गर्दै भविष्यमा समेत त्यसको निरन्तरता रहिरहनेमा म विश्वस्त छु। यसै गरी मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि आफ्नो स्थानबाट योगदान गर्ने सबै राष्ट्र सेवकहरूको म हार्दिक सराहना गर्दछु। आयोगको कार्यमा सदा नै सहयोग गरिरहने संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP, and also I would like to thank Deputy Representative of UNDP for his eloquent speech. Thank you, thank you very much. European Union, UN agency लगायत सबै अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूमा हार्दिक आभार प्रकट गर्दछु।